हे मुनिवर, हजुर ज्ञानको सागर हुनुहुन्छ, हजुरमा कुनै पनि ज्ञानको कमी छैन। बन्धन र मोक्ष भनेको के हो सो विषयमा बताउनुहोस्। बन्धन केलाई भन्छन्, मोक्ष केलाई भन्छन्? अब मोक्षको अर्थ, अर्को अर्थ मुक्ति पनि हो। मुक्ति र बन्धन भनेको के हो? अब हजुरलाई यसरी मुक्ति यो हो भनेर मैले शब्द शाब्दिक हजुरको विवेचन गर्न थालेँ भने हजुरले मुक्तिलाई बुझ्नुहुन्न। म एउटा व्यवहारिक नै कुरा गर्छु। बोलो श्याम सुन्दर भगवानको। अब मैले यो टोपी अहिले लगाइरहेको छु है, यो टोपी के गरिरहेको छु मैले? लगाइरहेको छु। मैले यो टाउकामा खोलेर टाउकोमा राखेँ, के भयो यो टोपी? मबाट पर गयो, गयो कि गएन? अब मैले टाउकोमा लाउने टोपीलाई काँधमा राखेँ, यो टोपी मबाट मुक्ति भयो। यसलाई मैले अब काखमा राखेँ, मबाट यो मुक्ति भयो कि भएन? हजुर, काखमा राखेँ, भएन हैन? अब यो टोपीलाई मैले यहाँ राखिदिएँ, यो मबाट मुक्ति भयो कि भएन? भयो नि। यही हो मुक्ति भनेको। सरल भाषामा हजुरलाई बुझाउन पर्दाखेरि यस्तै हाम्रा शरीरभित्र रहेका वासना, शरीरभित्र रहेका वासना भनेका बानी व्यवहारहरू, काम, क्रोध, लोभ, काम, क्रोध, लोभ, मद, मोह, मात्सर्य आदि जति पनि वासना छ, अथवा घर मेरो हो, सम्पत्ति मेरो हो, यो छोरी मेरो हो, छोरो मेरो हो, श्रीमान मेरो हो, मैले देखिएका, मैले सङ्ग्रह गरेर राखेका वस्तुहरू मेरा हुन्, मेरा हुन् भनिराख्यौँ भने त्यसले टोपीले चाहिँ बन्धनमा पर्छ, कहिले पनि छुट्दैन। होइन, यो त मेरो होइन केही पनि, यी सबै ईश्वरले दिनुभएको, ईश्वरले चाहँदा लिनुहुन्छ भन्ने भावनाको साथमा यदि हामीले कर्म गर्यौँ भने सबै कर्म के हुन्छन्? मुक्तिदायी हुन्छ, सबै कर्मले मुक्ति दिन्छ। बोलो श्याम सुन्दर भगवानको। बुझ्नुभयो मुक्ति? बन्धन भनेको मेरो भन्नु, तर वास्तवमा मेरो त केही पनि छैन, हाम्रो त केही पनि छैन। हाम्रो बुवा हुनुहुन्थ्यो, मलाई बुवाले छोडेर जानुभयो। यदि उहाँको हुन्थ्यो त आफ्नो साथमा लिएर जानुहुन्थ्यो नि, हजुर त जहाँ जानुभयो लानुहुन्थ्यो कि नै भन्नुहोस्। त्यसले गर्दा हजुरको संस्कृतको मूर्त धातुबाट मुक्ति शब्द बन्छ, त्यसमा तित प्रत्यय लागेर मुक्ति। मूर्तको अर्थ हुन्छ छोडिदिउँ, त्याग गर, मेरो होइन भन, वास्तवमा तिम्रो होइन पनि। हेर्नुहोस्, हामीले अहिले लाली क्रिम पाउडर लगाएर हजुरको राखेको यो शरीर त एक दिन हजुरको सास जान बित्तिकै छिटो छिटो लिएर आऊ, लिएर जाऊ गर्नुहुन्छ भन्न थाल्छन् घरकाले। हिजो मेरी आमा मेरो बुवा भनेर स्याहार शुश्रूषा गर्ने छोराले, प्रेम गरिराखेको छोराले जब यो शरीर लास पर्टिन्छ छिटो लिएर जाऊ भन्छ कि भन्दैन? भनेपछि संसारमा।